फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म 8 दिन मनाइने होली पर्वको मुख्य दिन पहाडी क्षेत्रमा आउँदो बिहिबार र तराई क्षेत्रमा शुक्रबार भए पनि रौनक भने सुरु भइसकेको छ। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रंगीचंगी कपडा झुन्डाइएको बाँसको 3 तले चिर ठडाएपछि मुलुकभर होलीको विधिवत सुरु भएको मानिन्छ। काठमाडौँको हनुमान ढोका स्थित वसन्तपुरमा शुक्रबार चिर ठडाएर होली पर्व शुभारम्भ गरिएको छ। यसरी ठडाइएको चिरलाई विष्णु भगवानको अवतार मानी पूजा गर्ने गरिन्छ।
त्यहाँ छ नि हनुमान ढोकाभित्र नरसिंह अवतार। यो त्यो प्रहलादको यो के अब हिजो उठायो है। अब होलीको बेलुका पूर्णिमाको बेलुका यो ढालेर टुर्खेलमा लगेर जलाउँछ। अब यसमा प्रहलाद छ अनि विष्णु भगवान छ, त्यही भनेर सबैले पूजा गर्छ कि।
यससँगै बजारमा होलीको रौनक पनि बढेको छ। केही दिन अघिदेखि नै बजारमा होली आयो लेखिएका टीसर्टको बिक्री वितरण सुरु भएको थियो। केही दिन अघिदेखि नै बजारमा होली आयो लेखिएका टीसर्टहरूको बिक्री वितरण सुरु भइसकेको थियो। विधिवत रूपमा शुभारम्भ भएको होलीसँगै बजारमा ह्याप्पी होली लेखिएका टीसर्ट देख्न सकिन्छ। रंगहरूको पर्वका रूपमा मानिने होलीमा पानीमा रङ घोली लोला तथा पिचकारीमा भरेर छ्याप्ने चलन छ। पछिल्ला वर्षहरूमा होलीका सामग्री बिक्री बढे पनि लोला पिचकारीको तुलनामा रङ बढी नै बिक्री हुने गरेको व्यवसायीहरूको अनुभव छ।
अहिले ठिकै हुन्छ, धेरै हुँदैन। अब पछि टाइम आएपछि आफै हुन्छ होला। त्यस्तो रङहरू मात्र छ हामीसँग, रातो पहेँलो र त्यस्तो।
चहल पहल त भयो। अहिले खास पहिला पहिलाभन्दा अहिले रङ बढी जान्छ क्या। पहिला पहिला पिचकारी यस्तो बढी जान्छ, अहिले रङ बढी जान्छ, टी सर्ट रङ यस्तो। होलीको खास मैले रङ उयो अनि टी सर्टहरू यस्तै हो।
राम्रै छ। अब गनहरू यिनीहरू पिचकारीहरू सिजन अनुसार जाने हो सामानहरू होइन, त्यही अनुसार पहिलाभन्दा अहिले अलि राम्रै गइरहेछ भन्नु पर्यो। बढ्दैछ होलीको चाडपर्व बढ्दैछ, गइरहेछ, राम्रो भइरहेछ।
होलीमा जथाभावी रङ दल्ने, लोला हान्ने काम हुन नदिन स्थानीय प्रशासनले पनि कडा निगरानी राख्दै आएको छ। बदलिँदो परिस्थिति अनुसार होली खेल्ने तौर तरिकामा हेरबदल हुँदै आएको छ। आउँदो होलीका अवसरमा कोही सामान्य टीका ग्रहण गरी त कोही ऱ्याफ्टिङ गएर होली मनाउने तयारीमा छन्।
अरू जसरी पानी सेप्ने त्यो लोला सोला हान्ने दुनियाँ त्यो फाल्ने, छतबाट पानी घोप्ट्याइदिने अरूलाई होइन, इच्छा विपरीत अब अरूलाई हानिदिने, अरूलाई अब दुनियाँ थरीमा छतबाट फोहोर पानी पठाइदिने, कलर हान्ने, त्यस्तो चाहिँ म कहिले पनि गर्दिनँ, आजसम्म गरेको पनि छैन। अब आफू यसो अब टिका नगर्न पनि आग्रह गर्छु र टिकासम्म चाहिँ लाउँछु, त्यही हो।
यसपालि चाहिँ भोटकोशीमा राफ्टिङ गएर साथीभाइहरूसँग चाहिँ मनाउने प्रोग्राम छ अहिले। अब यहाँ काठमाडौँमा पानीको अभाव छ, उता गयो भने जति डुबाइ पनि भयो, रमाइलो हुन्छ।
भगवान विष्णुका भक्त प्रहलादलाई मार्न प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा अबिर लगाएर होली खेल्ने चलन सुरु भएको धार्मिक ग्रन्थमा उल्लेख छ। फागुन शुक्ल पूर्णिमाको रातमा होलिकाको प्रतीक चिर टुँडिखेलमा लगेर दोहन गरेपछि होली पर्व सकिने मान्यता रहिआएको छ। होलीका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।